इम्बोस्ड नम्बर प्लेट जडान नेपाली भाषा देवनागरी लिपि मास्ने काम गरेको नेपाल प्रज्ञा प्रतिष्ठानको ठहर छ। यहाँ केही समय अघि भएको एउटा कार्यक्रमको बारेमा उल्लेख गर्नु ठिक हुन्छ। केही समय अघि प्रज्ञा प्रतिष्ठानले नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोग, आवश्यकता र औचित्य विषयमा एउटा कार्यक्रम नै गरेको थियो। सो कार्यक्रममा कानुनविदहरूले न्यायाधीशले आर्थिक लोभका कारण निर्णय गरेको आरोप पनि लगाउनु भएको थियो। सोही कार्यक्रममा सर्वोच्च अदालतको फैसलाका सम्बन्धमा अधिवक्ता रामेश्वर राउतले कार्यपत्र नै प्रस्तुत गर्दै कुनै पनि सार्वभौम सत्ता सम्पन्न राज्यले आफ्नो भाषा, लिपि र अङ्कहरू विस्थापित गर्न नमिल्ने भन्दै भाषा र गोपनीयताको अधिकार हनन गर्ने वैकल्पिक माध्यमका रूपमा इम्बोस्ड नम्बर प्लेटहरू जबरजस्ती लाद्न खोजिएको बताउनु भएको थियो। नेपाली भाषाको महत्त्व र अस्तित्व जोगाउन सवारी साधनमा आफ्नै भाषाको प्रयोग आवश्यक रहेको उहाँको भनाइ छ। यस विषयमा नेपाल प्रज्ञा प्रतिष्ठानले पटक पटक सरकार र विभागीय मन्त्रालयको ध्यानाकर्षण गराए पनि पटक्कै सुनवाई भएको छैन। प्रज्ञा प्रतिष्ठानका उपकुलपति गङ्गाप्रसाद उप्रेतीले अदालतको आदेश सजिलै पचाउन नसकिने बताउँदै आउनुभएको छ। पटक पटक समग्र पहिचान भनेको भाषा र संस्कृति हो भन्दै उहाँले सरकार र सर्वोच्च अदालतका न्यायाधीशले भाषाको वास्ता गरेको देखिँदैन भन्दै यसबारे जनमत बनाउन आवश्यक छ भन्नुभएको छ। प्रज्ञा प्रतिष्ठानले सवारी साधनको नम्बर प्लेटमा देवनागरी लिपि प्रयोग गर्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउपालाई भदौ 12 गते ज्ञापन पत्र पनि बुझाएको थियो 2078 सालमै। सोही कार्यक्रममा उपस्थित वरिष्ठ अधिवक्ता नरेन्द्र प्रसाद पाठकले विकासको नाममा पहिचान नष्ट गर्न खोज्ने गम्भीर गल्ती भएको बताउँदै प्रशासन, राजनीतिज्ञ र न्यायाधीश संवेदनशील नभएको आरोप लगाउनु भएको छ। उहाँले अदालतको फैसला भए पनि कानुन संशोधन गरेर देवनागरी लिपि कार्यान्वयनमा ल्याउन सकिने बताउनु भएको छ। अदालतले फैसला गरे पनि संसदले कानुन बनाएर संशोधन गरेर पनि काम गर्न सक्छ भन्ने उहाँको भनाइ हो। अर्का वरिष्ठ अधिवक्ता हरि उप्रेतीले अदालतको निर्णयमा गम्भीर संवैधानिक त्रुटि रहेको बताउनु भएको छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले अदालतको निर्णय कानुनी आधार विपरीत रहेको र उक्त निर्णयमा संवैधानिक आधार पनि नभएको बताउनु भएको थियो। यो केही समय अघि भएको कार्यक्रमको बारेमा हामी चर्चा गरिरहेका छौँ। सोही कार्यक्रममा वरिष्ठ अधिवक्ता सविता भण्डारी बरालले सवारी साधनमा अङ्ग्रेजी भाषाको प्रयोग चिन्ताको विषय भएकाले मौलिकता समाप्त हुने बताउनु भएको थियो। अदालतले मुद्दाको सुनवाई गर्दा आर्थिक हेरफेर भएको आरोप लगाउँदै वरिष्ठ अधिवक्ता शम्भु थापाले इम्बोस्ड भनेको वस्तुमा अङ्कित नम्बर हो, नेपाली नम्बर पनि राख्न सकिन्छ भन्नुभयो। उहाँको भनाइ छ, ठेकदारको पैसा बढी खर्च हुने भएकाले बचत गर्न यस्तो निर्णय गरेको उहाँले बताउनु भएको छ। अर्का वरिष्ठ अधिवक्ता हरिहर दाहालले पनि आर्थिक स्वार्थका कारण यस्तो निर्णय गरेको बताउनु भएको थियो। अदालतमा पर्दा पछाडिको भूमिकाका कारण यस्तो निर्णय गरिएको उहाँले बताउनुभयो। शब्द सुनौ, अदालतमा पर्दा पछाडिको भूमिकाका कारण यस्तो निर्णय आएको हो। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध न्यायपालिकामा भएको विकृति र विसङ्गतिको छानबिन गर्ने क्रममा यस्तो निर्णय गरिएको पनि उहाँले बताउनु भएको छ। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले देवनागरी लिपिलाई संविधानले मान्यता दिएको भन्दै अङ्ग्रेजी नेपालीको भाषा होइन भने यसलाई किन मान्यता दिइयो भनी प्रश्न उठाउनुभयो। वरिष्ठ भाषाविद प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेले देवनागरी लिपि लोप भइरहँदा देश अन्धकारमा जाने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। भाषा बिना हाम्रो इतिहास रहँदैन, भाषा संस्कृति र पहिचान जोगाउन एकजुट भएर लाग्नुपर्छ उहाँले भन्नुभएको छ। अर्का वरिष्ठ भाषाविद प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलले संविधानमा लेखिएका कुरालाई अदालतले खारेज गर्न नसक्ने बताउनुभयो। उहाँको भनाइ छ, ईसापूर्व तेस्रो शताब्दीदेखि हालसम्म विकसित भएको लिपिलाई अदालतको निर्णयले कसरी उल्टाउन सक्छ?